एउटा एप्लिकेसनले यति धेरै नेपाली डुबाइदियो कि साथीहरू, नेपाली मात्र नभएर चाहिँ अरू देशको मान्छेहरूलाई पनि डुबाइदिएको छ कि। अब कसरी डुबाइदिएको छ भन्नुहुन्छ भने भन्दा यसले चाहिँ धेरै पैसा खाएर चाहिँ भाग दियो है। अब त्यतिखेर मैले एउटा भिडियो बनाएको थिएँ लगभग एक हप्ता अगाडि एलबिसी एप्लिकेसनको बारेमा। सो अब यो एलबिसी एप्लिकेसनले चाहिँ मान्छेहरूको पैसा खाएर चाहिँ भागे है, डुबाइदियो। कतिले कति सपना बुनेका थिए होला, कति धेरै पैसाहरू लगानी गरेका थिए होला। तपाईँहरू पनि यस्तो किसिमको एप्लिकेसनमा पर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरू चाहिँ यस्तो एप्लिकेसनबाट चाहिँ बच्न जरुरी छ, होइन भने चाहिँ तपाईँहरूको पैसा पनि एकदमै डुब्न सक्छ। किनकि लोभ लालचमा आएर चाहिँ मान्छेले धेरै लगानी गर्न सक्छ, जसले गर्दा भोलिको दिनमा चाहिँ पैसा डुब्ने। अब कोही कोही साथीभाइहरूले कमाइराखेको देख्छ, त्यसैको लय लयमा चाहिँ लागेर मान्छे चाहिँ आफ्नो पैसा लगानी गर्न जान्छ कि त्यसको रिसर्च गर्नु छैन, के हो भोलिको दिनमा कस्तो होला, हरेक कुराहरू चाहिँ हेर्दैन, पछि गएर चाहिँ त्यसको बारेमा यस्तो भयो उस्तो भयो होइन। त्यसैले मैले भन्छु कुनै पनि चिजको तपाईँहरू केही कार्य गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले रिसर्च गर्नु चाहिँ जरुरी छ। जुन मैले एलबिसी एप्लिकेसनको बारेमा एक हप्ता अगाडि भिडियो बनाएको थिएँ, त्यसमा पनि जसले भिडियो पुरा हेर्नुभएको छ उहाँहरूले चाहिँ गुड इन्फर्मेसन भन्नुभएको छ। किनकि मैले त्यसमा चाहिँ भनेको थिएँ यो एउटा स्क्याम गर्ने एप्लिकेसन हो, भोलिको दिनमा तपाईँको पैसा खाएर भाग्न सक्छ। किनकि यो एप्लिकेसन न त गुगलमा नै छ न त यो प्ले स्टोरमा नै छ। तपाईँहरूले डाउनलोड गर्ने भनेको अरूले लिङ्क दिए बापत मात्र तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ तपाईँहरूले प्ले स्टोर गुगल कतै पाउनु हुँदैन। किनकि साथीहरू होइन, जुन थर्ड पार्टी जस्तो एप्लिकेसन हुन्छ त्यो गुगल अनि गएर प्ले स्टोरहरूले पनि प्रायः लिँदैन। यदि लियो भने होइन राम्रो कस्तो छ के छ त्यो अनुसारले प्ले स्टोरले राख्ने गर्छ। र हामीहरूलाई चाहिँ प्ले स्टोरमा यदि एलबिसी एप्लिकेसन थियो भने हामीहरूलाई अलिकति त्यो जेन्युन हो कि होइन फेक गर्नेवाला हो कि त्यस्तो किसिमको हामीहरूलाई चाहिँ अलिकति छुट्याउन सजिलो हुन्थ्यो। त्यसको रिभ्यू हेर्न सकिन्थ्यो, रेटिङ हेर्न सकिन्थ्यो, कतिले डाउनलोड गरेको छ होइन, कस्तो किसिमको मान्छेहरूले फिडब्याकहरू दिएको छ भन्ने कुराहरू चाहिँ हामीहरूले हेर्न सकिन्थ्यो, जसले गर्दाखेरि अलिकति लगानी गर्न सजिलो हुन्थ्यो। तर त्यो थिएन। मैले भनेको थिएँ त्यसमा पनि, मैले भनेको थिएँ साथीहरू त्यसमा यो एप्लिकेसन चाहिँ फेक हो, न त तपाईँहरूले गुगलमा पाउनुहुन्छ न त प्ले स्टोरमा पाउनुहुन्छ, जसले गर्दा साथीहरू तपाईँहरू चाहिँ भोलिको दिनमा फस्न सक्नुहुन्छ। यसले एउटा सर्टेन टाइममा चाहिँ आफ्नो टार्गेटलाई अचिभ गरेर चाहिँ यो भाग्न सक्छ भनेर चाहिँ मैले भनेको थिएँ। आज त्यस्तै भइदियो, आज धेरैको पैसा डुबाइदियो के, कसैले 8000 डुबाइदियो, कसैले कति खाएर भागिदियो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ होइन। अरू त अरू एकजना इन्डियाको हो कि अब बङ्गलादेशको हुन् कि पाकिस्तानको हुन्, हिन्दी बोल्न जान्ने मान्छे होइन, उसले पनि भनेको छ कि भाइ मैंने इतना इतना पैसा लगाया, इसने मुझे विड्रो नहीं दे रहा है, कैसे करूं, कुछ आप बता सकते हो भनेर चाहिँ मलाई भन्दैछ कि। जब स्क्यामवाला एप्लिकेसनमा लगाइसकेपछि यस्तै त हुने हो नि। अब तपाईँहरू भन्नुहोला कि अहिलेको अवस्थामा चाहिँ एलबिसी एपले चाहिँ स्क्याम गर्यो, जसले गर्दा चाहिँ हामीलाई अहिले हिरो बन्नलाई यस्तो भन्दैछ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भने यो भिडियोको अन्तिममा मैले जुन भिडियो बनाएको थिएँ पहिला एलबिसी एप्लिकेसनको बारेमा त्यो भिडियो राखिदिनेछु र तपाईँहरूले त्यो भिडियो फुल वाच गर्नुहोला अनि भन्नुहोला म अहिले हिरो बन्दैछु या मैले तपाईँहरूलाई पहिले नै जानकारी गराइदिएको थिएँ। अब जसले पुरा हेर्नुभएको छ भने त होइन उहाँहरूलाई चाहिँ राम्रो भइहाल्यो। अब जसले हेर्नुभएको छैन तपाईँहरूले चाहिँ अहिले म हिरो बन्न खोज्दैछु जस्तो लाग्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ के। अनि तपाईँहरूले दुईवटा भिडियोको म्याचिङ के हो कसो हो भन्ने कुराहरू सबै थाहा पाइहाल्नुहुन्छ। त्यतिखेर मैले जुन त्यो भिडियो बनाएको थिएँ नि, त्यो भिडियोमा चाहिँ कतिपयले चाहिँ अब यसबाट पैसा कमाइराखेको थिएँ होइन, गाली गलोच पनि गरिराखेको थिएँ, कतिपयले चाहिँ तपाईँको नलेज पुगेन भन्ने कुराहरू पनि गर्दै थिएँ। आजको दिनमा के गरिदियो त? तिमीहरूको नलेज पुगेन कि साथीहरू, मेरो नलेज पुगेन कि होइन, जसले गर्दा को टुवा पल्ट्यो भन्ने कुराहरू चाहिँ अब तपाईँहरूलाई नै थाहा होला, मलाई भन्नुभन्दा पनि तपाईँहरू आफै नै सोच्नुहोस्। यो जस्तो एप्लिकेसनहरू थुप्रै आउँछन् र थुप्रै जान्छन् पनि, जसले गर्दा आगामी दिनमा आउने एप्लिकेसनहरूबाट पनि हामीहरू बच्न जरुरी छ। जहाँ लगानी गर्नुपर्छ नि त्यहाँ चाहिँ हामीहरूले सहीचोटि सोच्नु पर्छ, यो राम्रो हो कि होइन कि गलत हो कि सही बाटोतिर कसरी लगाउँ भन्ने कुराहरू चाहिँ हामीहरूले सोच्न जरुरी हुन्छ। अब मान्छेहरूले के गर्छ थाहा छ, यस्तो किसिमको एप्लिकेसनमा पहिला लगानी अलिकति 500 300 रिङ्गेटहरू के यतातिर होइन कम लगानी गर्छ, अनि त्यसपछि चाहिँ उसले चाहिँ फाट्ट प्रफिट लगभग लगभग डबल दिइदिन्छ कि होइन, विड्रो पनि इजिली दिन्छ। अनि गएर मान्छेहरू त ओहो पैसा त डबल दियो यार, अनि मान्छे चाहिँ पैसा खोज्न नै हतार हुन्छ। कोही आफ्नो साथीभाइहरूसँग माग्ने हो कि पैसा, ल यार मलाई दिएन यार यस्तो पैसा, म तँलाई एक महिनापछि दिउला, कसैले त ब्याजैमा, किनकि उताबाट त डबल आइराखेको छ हैन, यस्तो सोच्छ अनि ब्याजमा पनि पैसा खाएर चाहिँ लगाइराखेको हुन्छ के। लास्टमा चाहिँ त्यसले फेरि देला रे देला रे, त्योभन्दा डबल डबल लगाउँदै जान्छ। मान्छेलाई के त लोभ लालच, हामीहरू पैसा कमाउन आएको छौँ, अब अलिकति बढी पैसा यताबाट कमाइ हुन्छ भने किन नलगानी गर्ने त भन्ने मान्छेको चाहिँ एउटा भान हुँदो रहेछ कि, त्यही भानले चाहिँ टाङ पारिदिँदो रहेछ। के भन्ने त साथीहरू, मान्छेहरू पनि यस्तो यस्तो सम्मको हुन्छन् कि मैले त्यो भिडियोमा पनि भनेको थिएँ, यदि तपाईँहरू चाहिँ एलबिसी एप्लिकेसनमा लागिसक्नु भएको छ र तपाईँहरूले केही प्रोफिट गरिसक्नु भएको छ भने जति प्रोफिट कमाउनु भएको छ त्यसको चाहिँ 25% मात्रै लगानी गर्नुहोस्। भोलिको दिनमा यदि यो एप्लिकेसन भाग्यो भने तपाईँहरूलाई चाहिँ त्यस्तो ठुलो घाटा हुने छैन, जुन तपाईँको अलिकति कमाएको धनराशिहरूमा होइन त्यस्तो किसिमको असर पर्दैन भनेर चाहिँ मैले त्यसरी पनि अपडेट गरिदिएको थिएँ। होइन भने यो चाहिँ फेक हो, नलाग्नुहोस् पनि भनेको थिएँ। अब लाग्ने मान्छेहरूलाई त भन्न केही सकिँदैन, तर एउटा सुझाव त दिन सकिन्छ। तर मान्छेहरू कस्तो भइदिन्छ कि पैसा बढीभन्दा बढी लगाइदिन्छ। तपाईँहरूले कमेन्टमा हेर्न सक्नुहुन्छ कस्तो कस्तो 8000 रिङ्गेट, 8000 भन्ने कति धेरै हो यार, कमाउन मान्छेलाई कति वर्ष लाग्छ। अब भर्खर भर्खर आएका मान्छेहरू जुन बेसिक मात्रै छ भने त उनीहरूलाई धेरै समय लाग्छ नि त। अब जसको स्यालेरी बढी छ उसको त ल ठिकै छ यार, 2 महिनाको कमाइ भन्ने हुन्छ, तर पनि त्यो फोकटको कमाइ हुँदैन कि। कतिपय व्यक्तिहरू चाहिँ अब यहाँ भन्दै हुनुहुन्छ पैसा कमाए, यस्तो यस्तो म पैसा लगाएँ, पैसा फस्यो, अहिलेसम्म ऋण तिर्न सकेको छैन भन्ने कुराहरू पनि गर्नुहुन्छ। तपाईँहरू चाहिँ मैले यो भिडियोको स्क्रिनमा होइन अन्तिममा राखिदिनेछु, त्यो भिडियो हेरेर अथवा कमेन्ट पनि रिड गर्न सक्नुहुन्छ। तपाईँहरूले निवेश अनि अथवा पुरानोवाला पनि ट्याप गरेर चाहिँ तपाईँहरूले कमेन्टहरू रिड गर्न सक्नुहुन्छ। पुरानोवालामा कसैले गाली गरेको छ, कसैले कस्तो किसिमको भनाइहरू राखेको छ, नयाँवालाहरूमा चाहिँ डुबायो यताउति भन्ने कुराहरू गर्नुभएको छ। सो त्यो हेरेर चाहिँ तपाईँहरू अलिकति मोटिभेट हुन सक्नुहुन्छ, किनकि साथीहरू यस्तो एप्लिकेसनले भोलिको दिनमा तपाईँहरूलाई पनि डुबाउन सक्छ, जसले गर्दा हामीहरू सचेत गरौँ, सचेत हौँ है। मेरो भनाइ त त्यही नै हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूमा नै भर पर्छ, अरू त मैले भन्नु कुरा के नै छ र। न त मैले तपाईँहरूलाई यो गलत छ गलत छ भनेर तपाईँहरूलाई मैले फर्काउन पनि सक्ने होइन, होइन, आफ्नो मनको इच्छा हो। तर एउटा मैले चाहिँ अपडेट चाहिँ गरिदिन सक्छु, यति हो कि साथीहरू यो एप्लिकेसनमा नलाग्नु होला, यो एप्लिकेसन एकदमै फ्रड छ। भोलिको दिनमा पनि यस्तो एप्लिकेसनहरू आयो भने चाहिँ तपाईँहरू पहिला चाहिँ प्ले स्टोर गुगलमा खोज्नु होला छ कि छैन एप, अनि त्यसको रिभ्यू रेटिङ कतिले डाउनलोड गरेको छ, कतिले चाहिँ राम्रो फिडब्याक नराम्रो फिडब्याक दिएको छ, त्यही अनुसारले मात्र कदम चाल्नु होला। जहाँ लगानी गर्नुपर्छ त्यहाँ चाहिँ हामीहरू डराउनु पर्ने हुन्छ, किनकि अहिलेको समयमा हेर्नुहुन्छ भने जहाँ लगानी गर्ने एप्लिकेसनहरू रहेको छन् त्यो एप्लिकेसनहरू चाहिँ 90% चाहिँ भागिसकेको अवस्था छ के, पैसा खाँदै भाग्दै यस्तो गरेको छ, जसले गर्दा हामीहरू चाहिँ सचेत हुन चाहिँ जरुरी छ। किनकि तपाईँहरू यदि हेर्नुहुन्छ भने चाहिँ सिएफजी जस्तो वर्ल्ड कपको बेला आएको थियो, त्यो एप्लिकेसनको बेला पनि मान्छेहरूले चाहिँ पैसा विथड्र गरेर चाहिँ यति कमाए उति कमाए भन्छ टिकटकमा खुब हाल्थे कि, लास्टमा चाहिँ त्यही मान्छेहरू आउँथे, ल मेरो यति पैसा खाइदियो, यति पैसा खाएर भागिदियो। त्यसैले भनेको पैसा लगानी गर्ने एपमा चाहिँ तपाईँहरू चाहिँ सोच्न जरुरी छ है त। सो आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एलबिसी एप्लिकेसनको बारेमा चाहिँ जानकारी गराएँ, प्लस तपाईँहरू चाहिँ जुन लगानी गर्ने एप्लिकेसन आउँछ यदि त्यसमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग सोच विचार गर्नु होला भनेर पनि मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु, किनकि यस्तो एप्लिकेसनले धेरैलाई डुबाइसकेको छ, भोलिको दिनमा तपाईँहरू पनि नपर्नु होला भनेर चाहिँ मैले तपाईँहरूलाई एउटा सुझाव पनि दिएको छु। अरू तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो विचारहरू चाहिँ कमेन्टमा राख्नु होला र आजको भिडियोमा यति नै है त। हस् त, बाई बाई।